हेलो पवन,
हजुर।
कहाँ हो तपाईँ?
ए त्यो त अनि म चाहिएको बेला मलाई मेसेज।
पवनलाई फोन गरेर बनाउँदैछु। कारण चाहिँ के के गर्न, अब बिहा गरिएछ भने पनि त्यो एकचोटि अब डिभोर्स भएको प्रमाणहरू त चाहिँदो रहेछ नि त। अनि अब सिक्किमबाट मेरो केही बन्दैन। त्यो बिहाको हाम्रो सहमतिको कागजहरू के के थियो लेनदेनको
छ होला, घरमा होला।
घरमा मलाई त्यही। अनि त्यो चाहिँ अब फेरि पवनले पछि खै त मलाई मागेकै थिएन, कहाँ छ कहाँ केस लम्बिन्ला के लफडा हुन्ला। हेलो नमस्ते सेवा सबैजनालाई स्वागत छ मेरो सुम्निमा खालिङ च्यानलमा। अनि आज चाहिँ मैले के विषयमा भिडियो बनाउँदैछु भने पवनलाई फोन गरेर बनाउँदैछु। कारण चाहिँ मेरो हाम्रो जुन मेरो त अब अदालतबाट कानुनी हिसाबमा केही थिएन, त्यो भएकोले गर्दा अब 2 वर्ष जति मैले एकदमै दुःख पाएँ। अनि धनकुटा गएर वडाबाट बनाएको थियो कागज होइन, हामी सहमतिमा कागज गरेर हाम्रो कागज भइसकिसकेपछि अनि त्यो कागज एउटा वडामा थियो, एउटा पवनलाई दिएको, एउटा मलाई दिएको थियो। त्यो कागज चाहिँ जेमा पनि चाहिँदो रहेछ क्या। अब पछि गएर मेरो नागरिकताहरू बनाउनु पर्यो, अरू मार्फत पछि गएर अब जीवनमा के हो के हो बिहाहरू गर्नु पर्यो भने सबै कुरामा चाहिँदो रहेछ। त्यो भएकोले चाहिँ त्यो चाहिँ हामीले भेलेटारमै मामा माइजू पनि जानुभएको थियो हामीसँग। अनि मामा माइजू अरूहरू मान्छेहरू पनि थियो। अनि बहिनीले चाहिँ मामा माइजूलाई दिनुभयो दिएको थियो होइन। त्यो चाहिँ अब हामीसँग भन्दा मामा माइजूसँग सुरक्षित हुन्छ भनेर त्यो कागज। अनि मामा माइजूलाई हामी पछि मेरो आधार कार्ड र त्यो बिहाको हाम्रो सहमतिको कागजहरू के के थियो लेनदेनको त्यो कागजहरू ओडाबाट बनाएको थियो है, त्यहाँनिर ओडा अध्यक्षहरू सबै गाउँको राखेर। अनि त्यो चाहिँ मामा माइजूलाई मैले कति फोन गरेर मागिसकेँ, छैन हामीसँग, हराइस कहाँ हराइस हराइस भनेर भन्छ, के चाहियो अनि त्यो भन्नुहुन्छ मामा माइजूले चाहिँ होइन। त्यो भएको कारणले चाहिँ मैले अब मामा माइजूलाई कति फोन गरेको छैन। अनि अब त्यो पवनसँग छ कि त म लिनलाई धनकुटा जानुपर्ने हुन्छ। धनकुटा जान त अब फेरि यहाँबाट धेरै ऊ लाग्छ, अनि अब खर्च लाग्छ, टाइम लाग्छ, धेरै लाग्छ नि त। ओडामा पुग्नुपर्छ त्यहाँ। अब त्यहाँ गएर फेरि पहिला पो अब बुढाको घर थियो, बस्ने ओर्ने थियो, अब अहिले त त्यहाँ कोही छैन, कसरी जाने। त्यो भएकोले पवनसँग अब पवनलाई मैले अस्ति फेसबुकमा ब्लक गरिदिएको थिएँ। अस्ति अस्ति चाहिँ साह्रै रिस उठेर चित्त दुखेर उसले पनि के के भनेपछि त्यो बिचमा मैले खोलेको थिएँ होइन। अनि खोलेपछि मैले पवनलाई, पवन काम छ तिमीसँग मेरो भनेपछि हजुर भन्दै थियो। अनि म चाहिँ फोन गर्छु फेरि यो चाहिँ त अब मिडियामै आएर क्यामेरामै आएर किन गरेको कल भनेर सबैले फेरि विवादित बनाउला होइन। किनभने म चाहिँ काबु भइसक्यो सुरुदेखिको यो प्रमाण नहुनुले गर्दा। मेरो एक त नागरिकता र बिहा दर्ता नहुनु प्रमाणै थिएन। मैले सबैतिर भनेको छु, मेरो दुनियाँ सारा संसारलाई बिहा गरेको दाग लाग्यो, अहिलेसम्म मेरो माइती बोलेको छैन होइन। तर अदालतमा त्यही पुष्टि अब त्यही प्रमाण दिन चाहिँ मेरोमा बिहा दर्ता नागरिकता थिएन र मैले यति दुःख पाएँ। त्यो भोग्नेलाई थाहा हुन्छ, अरूलाई त्यो मजाक जस्तो लाग्छ, नाटक जस्तो लाग्छ होइन। त्यसले गर्दा मेरो जिन्दगीमा कति दुःख पाएँ मैले। अनि त्यो चाहिँ अब फेरि पवनले पछि खै त मलाई मागेकै थिएन, कहाँ छ कहाँ गर्यो भनेर भन्न सक्छ भनेर मैले प्रमाण फोनैबाट राम्रोसँगले, त्यो कुनै विवादित यो त्यो होइन के होइन, एउटा राम्रो सम्बन्ध जहिले पनि उसलाई मैले राम्रै सोचिरहन्छु। जहिले पनि एकचोटि हामी बिहा भयौँ, बुढाबुढी भयौँ, हाम्रो जीवन राम्रो चलेन, हामी छुट्यौँ, हाम्रो बिचमा अब सहज तरिकाले राम्रोसँगले छुट्टिनु सक्थ्यो, तर बिचमा उसको पनि धेरै कमी कमजोरीले होइन, मेरो पनि केही कमी कमजोरी थियो होला, धेरै कन्ट्रोभर्सीहरू भयो र पनि हामी राम्रैसँगले छुट्टिएको। त्यो कागज चाहिँ मलाई चाहिँदो रहेछ र पवनलाई फोन गरेर अब तपाईँहरू साँची हुन्छ होइन, मेरो त दर्शकै साँची, तपाईँहरू नै साँची भयो, ए उसले मागेको थिएँ भन्ने भएर चाहिँ मैले यो प्रमाणको लागि भिडियोमै खिचेको छु। म फोन गर्छु पवनलाई, यो लक खोल्दा अनि के भन्नुहुन्छ उहाँले, अब म फोटो खिचेर पठाइहाल्छु भन्यो भने त सजिलो भइहाल्यो, म यहाँ प्रिन्ट गरेर निकालिहाल्छु होइन। अनि मलाई इन्डियन एम्बेसीबाट यताउता गर्न पनि चाहिने भएकोले गर्दा अनि त्यो भएकोले चाहिँ गर्दा ए यसको मान्छे कुन हो, 1 कि 2 हो,
1, 2।
त्यो भएकोले गर्दा कल गरेर राम्रैसँगले अब गर्नलाई फेरि यो कुरालाई विवादित बनाइदिन्छ मान्छेले काटेर, ए यस्तो यस्तो चाहिँ नगरिदिनु होइन। कस्तो सानो साउन्ड हो तेरो त,
त्यति हो, त्यति हो कि।
सानो हो।
हेलो।
हेलो पवन,
हजुर।
कहाँ हो तपाईँ?
किन?
म एउटा काम थियो र फोन गरेको।
के काम?
त्यो हामी त्यो धनकुटामा त्यो सहमति गरेको त्यो हाम्रो ऊ थियो नि कागजहरू
अँ।
ओडामा,
अँ।
हौ त्यो हामीले त्यो भेलेटार आएपछि त्यो गङ्गाले मामा माइजूलाई अब हाम्रोमा हराउँछ कि भने मेरो आधार कार्डसँग मामा माइजूलाई दिएको थिएछ कि
अँ।
उनीहरूसँग हुन्छ भनेर, अब ठुलो मान्छेले राम्रोसँग राखिदिन्छ भनेर। अनि कति मागिसक्यो, अब त्यो मलाई पछि काम लाग्दै, अब पछि के के गर्न, अब बिहा गरिएछ भने पनि त्यो एकचोटि अब डिभोर्स भएको प्रमाणहरू त चाहिँदो रहेछ नि त। अनि अब सिक्किमबाट मेरो केही बन्दैन, सबै बन्ने भनेको अब यहीँ बनाउनु पर्यो नेपालमा, अब घर त मलाई अहिलेसम्म बोलाएको छैन त्यो भएकोले।
अँ।
अनि त्यो कागज मामा माइजूले हरायो छैन भनेर भन्छ कि, अनि तिम्रोमा पनि त एउटा त छ नि होइन?
छ होला, घरमा होला।
घरमा मलाई त्यही के विषयमा मैले फोन गरेको के, त्यो मलाई फोटो खिचेर पठाएर म प्रिन्ट गरेर निकाल्दा पनि हुन्छ, फोटो खिचेर पठाइदेऊ न ल। फेरि धनकुटा जान अब ओडामा पुग्नु पर्यो, त्यहाँ ओडामा पनि एउटा त राखेको छ होइन?
अँ, वडामा पनि छ।
मैले अब पछि गएर नागरिकता बनाउनै पर्यो भने पनि, अरूसँग बिहा गरेँ भने पनि डिभोर्सको पहिलाको चाहिँदो रहेछ, त्यसपछि बिहा दर्ता गरेर मात्रै नागरिकताहरू बन्ने रहेछ नि त।
ए, त्यो त अनि म चाहिएको बेला मलाई मेसेज गर्दा भइहाल्यो नि, म एभाइलेबल गराइदिइहाल्छु नि त्यो।
ए ल ल, त्यही भन्नलाई उ गरिदेऊ न, फोटोहरू खिचेर पठाइदेऊ न ल।
ल, बुवाहरू त्यहाँ घरमा हुनुहुन्छ होइन, म एक दुई दिनमा पठाइदिन्छु।
ल ल ल ल हस्। हो अब राम्रैसँग माने होइन पठाइदिन्छ। अब राम्रैसँगले मान्छेहरूले जति हाम्रो विवाद गरेको जस्तो छैन त्यस्तो होइन। अब उसले पनि मेरो लागि राम्रै सोच्छ भन्ने मैले पनि राम्रै सोच्छु होइन। जति पाउन दुःख मैले भोग्नै पर्ने थियो, उसले पनि भोग्नै पर्ने थियो, भयो होइन। अब पछि गएर त मलाई त चाहिँदो रहेछ नि त त्यो त होइन। अब मामा माइजूले चाहिँ अब के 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 भएको छ चाहिँ यो बिचमा त आमामामा कति सनिन्छ। अब बहिनीले अब भेलेटारमा हामीले झन् राख्नु सक्दैन सम्हालेर भनेर मामा माइजू अब गार्जेन जस्तो हो, त्यतिखेर मामा माइजू पनि जानुभएको उता, सबैजना बसेर सहमति गरेको हो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जति अब त्यो बिचमा मान्छेको कुरा यताउता, अब पवनले पनि धेरैजनाको कुराहरू, धेरैजना मान्छेहरू आइलाग्यो बिचमा हाम्रो बिचमा होइन। अनि त्यो कुराहरू सुन्नुले उयो त्यो फ्यान खोल्न मलाई त कस्तो गर्मी पो भएर आयो, अनि नराम्रो भयो हामी बिचमा। अनि अब यही फोन गरेको पनि फेरि मान्छेहरूले काटेर हालिदिएर विवादित नबनाइदिनु होइन। यो त मेरो त कोही छैन नेपालमा होइन, एउटा मेरो त यो त भिडियोहरू नै कागज जस्तो हो अहिले होइन। अस्ति पवनलाई मैले फोन गरेर अब त्यो फोन गरेर भने होइन, त्यतिखेर मलाई एकदम डिप्रेसनले एकदमै गाह्रो हुन्थ्यो, मलाई चाहिँ झन् उडाएकै जस्तो खालको फिलहरू हुन्थ्यो होइन। अनि अब पछि गएर उसलाई सहज हुन्छ राम्रो हुन्छ भने अब उसले तिमी पनि गर म पनि गर्छु भन्ने खालको सहमतिमा भएपछि अब गर्छ उसले। अब यत्तिकै पनि स्ट्याटसहरू हालि नै रहेको हुन्छ, ससुराले बुढीहरूलाई व्यङ्ग हानेर, अब कमेडी हो हाल्नुहोस्। मलाई पनि अहिले त अब जीवन सजिलो भयो नि त, अब त मलाई त्यो कुराहरूबाट अलिक अस्ति अस्ति चाहिँ धेरै पेलिन्थ्यो। अब त्यस्तो घटना भएको लडेको सबैले पेलेको पेलेको यो केटी यस्तो होला यस्तो होला भन्दाखेरि चाहिँ त्यही माथि उसले पनि अब कमेडीमा व्यङ्ग्य उडाउँदाखेरि धेरै गाह्रो हुन्थ्यो। आजभोलि त अब त्यस्तो होइन, म अब त्यहाँबाट उठ्नुपर्छ म भनेर आफूले आफूलाई पनि त अब डिप्रेसनबाट धेरै कम भएको छ नि त। अहिले त म त औषधिहरू पनि धेरै कम होइन, लोरी म दुई दुई दिनमा मात्रै खान्छु, त्यस्तो स्थिति आइपुग्यो नि त। म त अब पहिलाको जस्तो अब अझै चट्टै लोरी छोडेपछि पहिलाको जस्तै हुन्छु होइन। अनि अब जीवनमा जति मैले भोगेँ कुराहरू होइन, तर जति रिस उठे जे गरे पनि एक समयमा यस्तो माया गरेको मान्छे भनेर मलाई पवनको माया लाग्छ होइन। किन माया लाग्दैन त, सिक्किमबाट आएँ, काठमाडौँमा कोही थिएन, काठमाडौँ त्यतिखेर उसँग भिडियोहरू खेल्थ्यो हामी होइन। त्यतिखेर मलाई कलाकारितामा चिनाउनलाई उसको कति योगदान छ त्योहरू सम्झिँदा हो मैले पनि यहाँ पैसाहरू कमाउनुमा बिजनेसमा उसलाई सिकाएँ, अगाडि बढाएँ, धेरै पैसा कमाउनुमा मेरो पनि हात छ। उसले त्यो प्रत्येक इन्टरभ्यूमा भन्थ्यो होइन, उसले पनि मलाई सुम्निमा खालिङ बनाउनुमा उसको पनि हात छ होइन। अब बिचमा जे हुनै थियो र त्यो कुराहरू भोग्न पर्यो है। अनि मान्छेहरूले यसले यस अरूको कुरा सुनेर यस्तो भएको, अरूको कुरा सुनेर भन्छ, त्यस्तो पनि होइन।
अरूको कुरा सुनेर भन्दा पनि अब तपाईहरुलाई सबै कुरा थाहा छ हैन। अब मैले हरेक कुरा सहेर अपनाउँथेँ होला, तर अब दोस्रो व्यक्तिहरू दोस्रो दोस्रो के के कुराहरू आएपछि चाहिँ मैले अब त्यो मिलेर बस्ने कुनै सम्भव नै भएन हैन। अनि उहाँ उसको फ्यामिलीहरू पनि एकदमै राम्रो हो। मम्मी त झन् मलाई एकदमै माया गर्ने सासू त मैले त्यस्तो कहिले पनि पाउँदिनँ, त्यस्तो मेरो आमा बराबरको सासू हुनुहुन्थ्यो हैन। अनि ऊ पनि राम्रो नराम्रो मान्छे थिएन, म पनि नराम्रो मान्छे थिएन, तर पवन र म नराम्रो जति हुनमा चाहिँ हाम्रो समयले नराम्रो बनायो क्या हामीलाई, त्यस्तो भयो। अनि अब त मैले पनि भोगेँ पहिला पहिला, अब त्यो सम्झाउने मान्छे थिएन, आफ्नो फ्यामिलीमा माइतीहरू आएर अब ठुलो ठुलो मान्छेहरू आएर ए तिमीले गलत गर्दैछौ नानी, यस्तो हुनुपर्छ, घरबार जब अब नबिगार यसो भनेर सम्झाउने मान्छेहरू थिएन, झन् उचाल्नेहरू मात्रै थियो, थेचार्नेहरू मात्रै थियो होइन। उसको पनि साथीभाइहरू त्यस्तो मात्रै होइन, सबै भन्दिनँ फेरि साथीभाइ भन्ला होइन प्राय होइन, उसको पनि आफन्तहरूले त्यही हो यस्तो हो देखिस् इन्टरकास्ट बिहा गर्नुलाई, राईको छोरी बिहा गर्नुलाई देखिस् त भन्ने। अब मलाई पनि त त्यस्तै खालके हुँदाखेरि चाहिँ अब झन् ए हो कि के हो, हामीले त यसलाई बिहा गरेर गल्ती नै भयो कि भन्ने उसलाई पनि भयो होला। मलाई पनि त्यस्तो हुँदा हुँदा मैले त तर धेरै दुःखपछि चाहिँ होइन, पवनले सुरु सुरुमा चाहिँ मलाई नराम्रो गरेको होइन, हाम्रो 2 वर्ष लभ पर्यो, बिहा भयो, 3 वर्षसम्म नराम्रो गरेको पक्कै पनि होइन होइन। तर पछि चाहिँ होइन, पछि चाहिँ जुन अब अरू अरूको कुरा सुन्न थाले उसले पनि त्यसपछि चाहिँ एकदमै नराम्रो गरेर मैले 2 वर्ष चाहिँ एकदमै भोगेको हो होइन, त्यो भगवान्लाई थाहा छ। अनि त्यही हो सम्बन्ध, अब नेपालमै बस्छु म, पछि गएर अहिले त बिहा गर्दिनँ, मेरो कोही छैन अघि पछि, तर पनि अब जिन्दगीमा के थाहा होइन। एउटा नागरिकता नेपालमा यत्रो बसेको म 10-11 वर्ष भयो, नागरिकता चाहिन्छ, जे गर्दा पनि नागरिकता चाहिन्छ होइन। त्यो भएकोले गर्दाखेरि पछि बिहा भयो भने पनि नागरिकता बनाउनु पर्यो, ए नागरिकताको बनाउनु पर्यो। अनि बिहा दर्ताको लागि पनि अगाडि त बिहा गरेको त चाहिन्छ होइन, डिभोर्स त। अनि अब त्यसमा मामा माइजूले किन हो फेरि यिनीहरूको केस लम्बिन्ला, के लफडा हुन्ला, फेरि के हुन्ला भनेर नदिनु भएको हो कि के हो थाहा भएन होइन। तर पवनले कति राम्रो कुरा गरे, दिन्छु भने सजिलो त्यो हो, उसको मन राम्रो भएको छ होइन, म प्रति राम्रो यसरी नै जहिले सोचिरहोस् के हो, उसलाई मैले कहिले नराम्रो सोच्नेवाला छुइनँ होइन। राम्रो हो, जे भए पनि जीवनमा एकचोटि माया गरेको मान्छे हो, त्यत्रो 5-5 वर्षसँगै बसेर त्यत्रो संसारै सबै विश्वास गरेर मैले त सब थोक सुम्पेको मान्छे हो। मेरो नेपालमा कोही थिएन र पनि सब थोक छ भनेर उसको परिवारलाई उसको सन्तानलाई अपनाएको मान्छे हो म होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ म उसलाई कहिले पनि नराम्रो सोच्दिनँ। अब जे विगतमा हुनु भइसक्यो अब चाहिँ, तर उसले कस्तो राम्रोसँगले भनिदियो नि त मलाई, अब सजिलै म तिमीलाई उपलब्ध गराइदिन्छु। अनि त्यो कागज भयो भने सजिलै भयो मलाई, ओडामा जानु परेन म धनकुटा होइन, धनकुटा जाँदाखेरि पनि यहाँबाट जानुपर्छ, कहाँ बस्ने के गर्ने, फेरि त्यहाँ अब आमा बाउलाई पवनको घरमा गएर बसेर आमा बाउलाई तनाव दिनु भएन होइन, जे भए पनि एउटा सहमति भइसकेको छ हाम्रो, त्यो भएर चाहिँ अनि अब मैले उसलाई मागेँ सहज तरिकाले उसले चाहिँ गरिदिन्छु भने खुसी पनि लाग्यो मलाई होइन। उसले अनि इन्टरभ्यूतिर पनि उसले कति पछिल्लो समय राम्रो राम्रो भनेको कुराहरू सुन्दा खुसी लाग्छ आफूलाई, उसको जीवन पनि राम्रो होस्, मलाई पनि अब नराम्रो गऱ्यो भने पक्कै पनि हामीले पाप त भगवान्कोबाट भोग्नै नै पर्छ होइन। मैले पनि केही न केही कमी कमजोरी गरेको थिएँ र मैले पनि भोग्न पर्यो। अनि उसको पनि जीवन राम्रो होस् त्यही भन्दै यो भिडियो बनाएको। फेरि विवादितमा पटक्कै नल्याइदिनु होला, काटेर पटक्कै नहालिदिनु होला है, फेरि यस्तो यस्तो भनेर कन्ट्रोभर्सीमा नाच तानिदिनु होला। यो चाहिँ एकदम फ्यामिली हाम्रो जिन्दगीमा बुढाबुढीको सम्बन्ध सके तापनि हाम्रो एउटा राम्रो मानवताको नाता जहिले कायम हुन्छ। त्यो उसले जहाँ इन्टरभ्यूमा पनि भनिरहेको हो, हामी एउटा पहिलो कुरा हामी संसारमा मानव हो, मानवता ठुलो हुनुपर्छ, त्यसपछि हुन्छ हाम्रो फ्यामिली हुन्छ, त्यसपछि हुन्छ हाम्रो आमा बाउ छोरा छोरी दाजुभाइ दिदीबहिनी, त्योभन्दा पहिला हामी त यो संसारमा त मानवता हो नि त, त्यो चाहिँ बुझ्नुपर्छ है। अनि उसले अब एउटा सजिलो तरिकाले भनिदियो, thank you so much पवनलाई यहीँबाट होइन। अनि उसलाई जीवनमा अब धेरै राम्रो अझै उन्नति प्रगति, कमेडी उसमा देखेको छुइनँ मैले, एक दुई एपिसोड पवनलाई देखेको थिइनँ, किन हो त्यो पनि सोधौँ कि भने फेरि विभिन्न कुरा किन गर्नु जस्तो लाग्यो पनि है, के विषयमा गरेको के विषयमा के बोल्नु भनेर। तर अब हामी फेसबुकमा पनि फ्रेन्ड त छौँ त, बोल्छौँ है। अनि तपाईँहरूको माया अनि उसले पनि हालिरहेको हुन्छ अब व्यङ्ग्य यताउता स्ट्याटस, तर केही लाग्दैन, अब चाहिँ मलाई सिम्पल लाग्छ। त्यही हो भन्दै म चाहिँ यो भिडियो हजुरहरूलाई इन्ड गरेँ होइन। तपाईँ सबैजनाले माया गरिदिनु होला, मलाई साथ दिनु होला है। पवनलाई जसरी माया दिनुभएको छ त्यसरी नै म पनि एउटा चेली, सिक्किमकै भए पनि म नेपालको चेली हो, म नेपालको रगत हो, नेपालकै मेरो पुर्खौली हो। त्यो भएकोले गर्दा म नेपाललाई धेरै माया गर्छु। तपाईँहरूले मलाई धेरै माया गरिदिनु होला। यस्तै भन्दा म बिमार ठिक हुनुमा तपाईँहरूको माया हो होइन। पछिल्लो समय पवनहरूको पनि पोजिटिभ, मलाई जसरी पोजिटिभ उनीहरूले उ गर्यो नि त, सहयोगहरू गरेको कारण पनि हो। सबैलाई धन्यवाद भन्न चाहे। Bye bye, thank you so much.